महेश्वासं यद्रजर्षभुवरिः आप्लुत्यापवृद्धं यत्र गङ्गा यमुनया।
अनन्त वैकुण्ठ गोविन्द कृष्ण गोविन्द दामोदर लक्ष्मीनारायण भगवानको
प्रजापतेन सर्वेषाम् अधिपति स्वयं भवति तस्माद्वेन परमेशानं विभूय प्रवेशवति सर्वनाम समाधि तस्मिन् प्रथमशयस्तर्वे देवर्षि पितृसेवदा संकृतस्वतेन पन्यास सवर्त्रिकाः तत्र पश्यन्ते नावसि केचरणं प्रथम सत्यतकैडे देवी तेजयज्ञम तस्मिन् भगिन्यमो भक्ति विश्वकर्तर्वं धनुष्यति
नमः भगवान् प्रत्यक्ष दीपम ओम चन्द्रमा
समृद्धि पुरुष
ओम
जय जय श्रीमद्भागवते चतुर्थ स्कन्ध तृतीय अध्याय श्री हरे नमः।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण
मैत्रेयवाच यथा दुर्गा विरराम शङ्कर पत्नी। जय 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 राधा कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, राधा कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, राधा कृष्ण भगवानको जय जय हो, राधा कृष्ण भगवानको जय जय हो, जय जय हो, जय जय हो, राधा कृष्ण भगवानको जय जय हो, राधा कृष्ण भगवानको जय जय हो। भएको त दान गरिराखेका छौँ, लोभ किन गर्नु परेको छ हैन? कसैको चोरी गर्न परेको छैन, अस्तेय भएन, योग भएन। अनि ब्रह्मचर्यमा त बसिएको छ, ब्रह्मचर्यमा रहेर यज्ञ गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेर कहिले नियम सुनाइदियो। ब्रह्मचर्य अपरिग्रह भनेको अलि धेरै सङ्ग्रह गर्नेतिर नलाग्ने हो, त्यो पनि छँदैछ। यसै गर्दाखेरि पहिलो योग भएन यम। अनि नियम त छँदैछ, नियम पनि हामीहरूले गरिरहेका छौँ, किनभने स्वाध्याय एक प्रकारले भएको छ, भगवत चिन्तन एक प्रकारले भएको छ। आसन भनेको यही हो, जसरी बस्न सकिन्छ त्यसरी बस्नु, धेरै बेरसम्म बस्न सक्नु नै आसन हो। आसन भनेको खुट्टा बटारेर टाउकाले टेक्ने मात्रै आसन होइन। आसन भनेको के त भन्दा महर्षि पतञ्जलिको सूत्र अनुसार नै स्थिरम सुखम आसनम भने, स्थिरम सुखम आसनम भनेको धेरै समयसम्म सुखपूर्वक बस्न सकियो भनेपछि त्यसलाई नै आसन भनेर भनिन्छ। हामीहरू जसरी बसेका छौँ त्यो आसन हो, चाहे पलेटी कसेर बसियोस्, चाहे उठकेरी मारेर बसियोस्, जसरी बसे तापनि बसिएको छ त्यो के हो? आसन हो। त्यो पनि योग भएन, भयो। तर जुन योग गरे तापनि त्यो योगको फल कसले दिने भन्दा भगवान्ले नै दिने हो। वासुदेव पर योगा, वासुदेव पर क्रिया, कर्महरू पनि वासुदेव परक, ज्ञान पनि वासुदेव परक, तपस्या पनि वासुदेव परक, धर्म पनि वासुदेव परक, मोक्ष पनि वासुदेव परक। त्यस कारणले हामीहरूलाई सर्वस्व दिनेवाला पनि वासुदेव परमात्मा, अनि हामीहरूलाई अन्तिममा मुक्ति दिनेवाला पनि वासुदेव परमात्मा नै हुनुहुन्छ। बोली वासुदेव भगवानको। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
यस्ता प्रकारका भगवान वासुदेवलाई देवताहरूले पनि हेरिराख्नुहुन्छ। कसरी हेरिराख्नुहुन्छ देवताहरूले? हेर्नुहोस् त कसरी हेरिराख्नुहुन्छ रे? निर्निमेष भन्नाले आँखालाई पनि नझिम्काइकन हेर्नु। किन भन्दा भगवानलाई हेरेको बेलामा आँखा झिम्काइयो भनेपछि आफैलाई आफैले ठगे जस्तो हुन्छ भनेर निर्निमेष आँखा पनि बन्द नगरिकन देवताहरूले हेर्ने गर्नुहुन्छ। यस्ता भगवान, उही भगवान नारायण नै अथवा उही भगवान वासुदेव नै कुमार बनेर आउनुभयो। कुमार भनेको सनक, सनन्दन, सनातन र सनत कुमार, चार कुमारहरू बनेर अवतार लिनुभयो। वराह बनेर अवतार लिनुभयो, नारद बनेर अवतार लिनुभयो, नरनारायण बनेर अवतार लिनुभयो, कपिल बनेर अवतार लिनुभयो, दत्तात्रेय बनेर अवतार लिनुभयो, यज्ञ बनेर अवतार लिनुभयो, ऋषभ बनेर अवतार लिनुभयो, पृथु, मत्स्य, कछुवा, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, कल्की, बुद्ध, के अरे कृष्ण, अनि यस्तै प्रकारले बुद्ध, कल्की, हंस र हयग्रीव, यसरी भगवानका 24वटा प्रमुख प्रमुख अवतारहरू रहेका छन्। भगवान नारायणले अथवा वासुदेवले लिएका यी प्रमुख प्रमुख 24वटा अवतारहरू हुन्। यिनै अवतारको कीर्तन गर्नाले, यिनै अवतारलाई स्मरण गर्नाले, यिनै अवतारको बारेमा चिन्तन गर्नाले सम्पूर्ण पाप तापहरू नाश हुन्छन् र वैकुण्ठ। यस्तो प्रकारका भगवानका अवतार रहेका छन्। भक्तवत्सल भगवानको यी अवतारहरूको बारेमा चिन्तन गर्नुपर्दछ। अनि तिनै अवतारहरूको प्रत्यक्ष विराजमान भएको भनेको भागवतमा। त्यसकारणले इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। भगवान ऋषिले श्री वेद व्यासी महाराजले उही भगवानकै उत्तम श्लोक, उत्तम चरित्रलाई यो श्रीमद् भागवतको माध्यमबाट निर्माण गरिदिनु भएको छ, बनाइदिनु भएको छ। जुन श्रीमद् भागवतलाई ब्रह्म संहित मानेको छ। ब्रह्म संहित भनेको भगवानसँग तुलना योग गर्न योग्य, भगवानको स्थानमा राख्न योग्य, यस्तो प्रकारको हो यो श्रीमद् भागवत। ल हेर्नुहोस् यहाँ, उत्तम श्लोक चरितं चकार भगवान ऋषि। ऋषि भगवानले, ऋषि भगवान भनेको के त भन्दा भगवानको अवतार त अवतार, त्यसमध्येको व्यास अवतार लिएर यो श्रीमद् भागवतको निर्माण गर्नुभएको हो। त्यही भएर निर्माण कसरी गर्नुभयो भगवान ऋषिले भन्दा उत्तम श्लोकको चरित्रलाई अरू सम्पूर्ण शास्त्रहरूलाई निर्माण गरिसकेपछि अन्तिममा निचोड स्वरूपमा यो श्रीमद् भागवतलाई निर्माण गर्नुभयो। अब त्यो निर्माण कसरी भयो, वेद व्यासी महाराजले कुन संयोगमा यो श्रीमद् भागवतलाई निर्माण गर्नुभयो त भन्ने प्रसङ्गलाई श्री सूत नाम गरेका गुरुले शौनकादि गरेका 88,000 ऋषिमुनिहरूलाई आज्ञा गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये गात पराशराद्योगी वासाद्यं कलया हरे। द्वापर युगमा पराशर नन्दन बनेर भगवानले अवतार लिनुभयो, व्यास अवतार लिनुभयो। व्यास अवतार लिइसकेपछि उहाँले अब भोलि गएर समाज यस्तै किसिमको हो, व्यक्तिहरू मानवहरू यस्तै किसिमका हुनेछन् भन्ने कुरालाई बुझेका कारणले गर्दा, त्रिकालदर्शी भएका कारणले गर्दा, हेर्नुहोस् त त्रिकालदर्शी, आज त हामीहरूले मोबाइलमा एक ठाउँको घटना अर्को ठाउँमा हेर्छौँ नि, होइन? प्रत्यक्ष प्रसारण हुन्छ, प्रत्यक्ष रूपमा हामीहरूले हेर्छौँ नि। त्यतिखेर महाभारत कालमा पनि प्रत्यक्ष प्रसारण भएको थियो, तर त्यो सबैले देखेका थिएन। त्यो शक्ति मात्रै वेदव्यासजीमा थियो, अरूमा थिएन। वेदव्यासजीले धृतराष्ट्रलाई सोध्नुभयो, अब त सबै हत्या हुँदैछ, युद्ध हुँदैछ, युद्ध भएको अन्तिम अवस्थामा तिमीले हेर्न चाहन्छौ, तिमीलाई मैले दिव्य दृष्टि दिन्छु, बाहिरी आँखाले नदेखे पनि त्यहाँको सबै घटना तिमीले देख्न पाउनेछौ भन्दा भयो। राम्रो भएको देख्न नपाउने आँखाले नराम्रो भएको किन देखो आफ्ना छोराछोरीको, म देख्दिनँ, मलाई हेर्ने मन छैन भनेर धृतराष्ट्रले भनिसकेपछि त्यसो भए के गर्छौ त, तिमीलाई के चाहियो त भन, तिम्रो इच्छा के छ त भन्दा मैले देख्न त चाहन्न, तर सुन्नका लागि भने सधैँभरि सुनिराखेका कान लालायित हुन्छन्, त्यस कारणले उहाँ भएको घटना प्रत्यक्ष सुन्न चाहन्छु, मलाई सुन्ने बनाइदिनुहोस् भनेपछि उहाँ भएको जस्ताको तस्तै, जस्तो प्रकारले अहिले प्रत्यक्ष प्रसारणबाट देखिन्छ त्यस्तै प्रकारले देख्न सक्ने यस्ता यस्ता प्रकारका होलान् सन्तान भन्ने कुरा बुझिसक्नु भएको थियो। त्यही बुझेर नै गाह्रा गाह्रा विषयवस्तुहरूलाई सजिलो सजिलो विषय बनाइदिनु भयो। सबभन्दा पहिला त के गर्नुभयो भन्दा दुर्गांश जनान् वीक्ष मुनिर्दिव्येन चक्षुषा वर्णाश्रमाणां यदध्यौहित ममोघदृक्ते। एउटै वेद एकै ठाउँ एकै भागमा रहेको ठुलो वेदलाई उहाँले विभाग लगाएर ऋग यजु साम अथर्व भनेर संज्ञा दिनुभयो। चार भागमा विभाजन गरिदिनु भयो। ऋग्वेद के अरे यजुर्वेदको पाठ पारायण भयो, किनभने हामीहरू यजुर्वेदाध्यायी हो। शुक्ल यजुर्वेद हाम्रो वेद हुनलाई चारै वेद पाठ हुन पर्ने, तर त्यो सम्भावनै छैन, गाह्रो हुन्छ। त्यस कारणले एउटा वेद यहाँ पाठ भइराखेको छ, त्यो हो शुक्ल यजुर्वेद। त्यही गरेको इतिहासलाई पाँचौँ वेदको रूपमा इत्यादि जति छन् सबै महाभारतका हुन्। यसरी महाभारतको निर्माण गरिदिनु भयो श्री वेदव्यासी महाराजले। इतिहास पुराणञ्च पञ्चमो वेद उच्यते। अब यतिले मात्रै भएन, उहाँले विभिन्न प्रकारका पुराणहरूलाई पनि निर्माण गरिदिनु भयो। पाँचौँ वेद नै स्वरूप मानेर पुराणहरू कति भन्दा 17वटा त महापुराण, अन्य अन्य 17वटा महापुराण, श्रीमद् भागवतसित 18वटा महापुराण वेदव्यासी महाराजले निर्माण गरिदिनु भयो। भन्न त भन्छन् कतिपयले व्यास एउटा होइनन्, व्यास त धेरै धेरै भए, जतिवटा भए त्यतिवटा व्यास हुन्, त्यस कारणले यो बनाउने अलग अलग हो भनेर भन्छन्। होइन, वेदव्यासी महाराज अजर हुनुहुन्छ, अमर हुनुहुन्छ। त्यही भएर त जन्मोत्सवको दिन अष्टचिरञ्जीवीको पूजा हुँदाखेरि व्यासीको पूजा हुन्छ। आजसम्म त बाँच्नेवालाले लेख्न सकेन कतिवटा बन्नु पर्यो र व्यास। उही एउटै वेदव्यासी महाराजले नै यी सम्पूर्ण महापुराणहरूको निर्माण गरिदिनु भएको हो। उहाँकै नाम विभिन्न हुन सक्छन्, तर निर्माण उहाँले गरिदिनु भएको हो। ल हेर्नुहोस्, इतिहास पुराणं च पञ्चमो वेद उच्यते। यति गर्नुभयो। यति गर्दाखेरि पनि मन प्रफुल्ल भएन, खुसी भएन। किनभने मन प्रसन्न त तब हुन्छ जब ठुलो काम गरिन्छ। राम्रो काम गरियो भनेपछि मन खुसी हुन्छ। आज त यो गर्न पाएँ मैले, आहा मेरो जीवन धन्य भयो भनेर खुसी हुने हो। वेदव्यासजी महाराजले यति यति ठुलो महान कार्य गर्नुभयो, तैपनि मन उहाँको प्रसन्न भएन। किन हो किन हो थाहा नै भएन कि अलिकति अपुरो नअघाए जस्तो, अलिकति नपुगे जस्तो, पूर्ण विराम लाग्न बाँकी रहे जस्तो, कता कताबाट आफूलाई नै अधुरो मानेर वेदव्यासी महाराज अत्यन्त खिन्न मनस्क भएर चिन्तित भएर बसिराख्नु भएको थियो। त्यही बेलामा देवर्षि नारद मुनि आउनुभयो। प्रिय कृष्णस्य नारदो व्यागाद आश्रमं प्रागुदारितं अभिज्ञाय सहसा प्रत्युत्थाय गतं मुनिः पूजयामास विधिवन्नारदं सुरपूजितं। देवताहरूले पनि पूजा गर्छन्, असुरहरूले पनि पूजा गर्छन्। ल हेर्नु, देवताहरूले पनि मान्ने र राक्षसहरूले पनि मान्ने त्यस्ता प्रकारका एउटा भक्त हुनुहुन्छ, त्यो हो नारद। देवताहरूले पनि हाम्रै हुनुहुन्छ भनेर सम्मान गर्छन्, पूजा गर्छन्। असुरहरूले पनि ल आफ्नोमा आएपछि नारद मुनिलाई प्रणाम गर्छन्, वन्दना गर्छन्, सम्मान गर्छन्। त्यस्तो प्रकारको देवताले पनि सम्मान गर्ने, असुरहरूले पनि सम्मान गर्ने त्यस्ता प्रकारका महापुरुष श्री देवर्षि नारदजी महाराज हुनुहुन्छ। देवर्षि नारद मुनि ठ्याक्क त्यही बेलामा पुग्नुभयो। वेदव्यासी महाराजलाई चिन्ता परेको बेलामा देवर्षि नारद मुनि पुग्नुभयो। कसरी भन्दा नारायण भन्दै भन्दै त्यहाँ जानुभयो। हामीले पनि नारायण भन्ने हो कि? भक्तवत्सल भगवानको हरे नारायण बोल, भक्त नारायण बोल, नारायणको नाम मात्रै छ है अनमोल। बोल नारायणको नाम मात्रै छ है अनमोल। नारायण बोल, नारायण बोल, नारायणको नाम मात्रै छ है।
किनभने चिन्ता त त्यसले गर्ने हो जसले केही गर्न सकेको छैन। न त एउटा पानीको धारो बनाउन सक्यो, न एउटा बाटो बनाउन, न एउटा चौपारी बनाउन, न कुनै मठ मन्दिर इत्यादिमा सहयोग गर्न सक्यो, न त पितृकार्य गर्न सक्यो, न त घरमा देवकार्य गर्न सक्यो, न त यस्तो श्रीमद् भागवत सप्ताह लगाउन सक्यो। त्यस्तो प्रकारको व्यक्तिले पो चिन्ता गर्ने हो। जसले जिन्दगीभर धर्म कर्म गरेको छ त्यो व्यक्ति त हाँसी हाँसी मर्ने हो नि। त्यसलाई त नरकतिर जानु छैन, झर्नु छैन, कतैतिर तर्ने हो, वैकुण्ठ जाने हो। यहाँ छन्जेलसम्म सुख छ, आनन्द छ, जे छ यही भगवान, अनि उहाँ गएपछि पनि भगवानलाई नै भेट्ने हो भनेपछि उसले चिन्ता नगर्ने। जसले पाप कर्म गर्यो जिन्दगीमा केही गर्न पाएन, अन्तिम अवस्थामा अब दिन डुब्न लागिसकेपछि, मृत्यु आइसकेपछि ओहो लो बर्बाद भयो, अब एक दुई दिन भए पनि मैले उमेर पाउन पाए त केही सत्कर्म गर्थेँ होला भनेर पछुताउनु सिवाय केही रहँदैन। मृत्युको मुखमा परिसकेपछि, ढलिसकेपछि त्यही होइन हो नि त। जब ढलिसक्यो, जब उमेर सकिन लाग्यो तब मात्रै उसलाई उमेरको महत्त्व हुन्छ थाहा कि ओहो मैले दुई दिन मात्रै समय पाए पनि मैले कमाएको धेरै दान गर्ने थिएँ, धेरै पुण्य कर्म गर्ने थिएँ भनेर त्यतिखेर चिन्ता गर्छ। तर जसले जिन्दगीभर सत्कर्म गरेको छ उसलाई कुनै प्रकारको चिन्ता हुँदैन, हाँसी हाँसी वैकुण्ठ जाने, यस्तो प्रकारको हुन्छ। त्यसकारणले हे वेदव्यासी महाराज, हजुरले त यत्रो यत्रो ग्रन्थहरू निर्माण गर्नुभएको छ, यति महान कार्य गर्नुभएको छ, किन चिन्तित हुनुहुन्छ? खुसी हुनुहोस् न भनिसकेपछि वेदव्यासी महाराजले हात जोडेर अनुरोध गर्नुभयो, हे गुरुदेव, अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्म भवात्मभूतं पृच्छामहे त्वात्म भवात्मभूतं। हे देवर्षि, हे गुरुदेव, हजुरले भनेको कुरा सबै सही हो, सत्य बोल्नुभएको छ, तर किन किन मेरो मन खुसी छैन? मेरो मन खुसी नभएको कारण मलाई थाहा छैन, हजुरलाई थाहा छ त्यो कुरा, हजुरले भन्नुहुन्छ। जस्तो प्रकारले कुनै रोगी र डाक्टरको भेट भयो, रोगी र डाक्टरको भेट भयो भनेपछि रोगी चिन्तित देखिसकेपछि डाक्टरलाई थाहा हुनु पर्यो नि त बिमारीलाई के रोग लागेको छ भन्ने, बिमारीलाई के थाहा हुन्छ र मलाई के रोग लागेको छ भन्ने कुरा। त्यस्तै किसिमले म बिमारी जस्तो हुँ, हजुर डाक्टर जस्तो हो। किनभने गुरु भनेको डाक्टर समान पो हुन्छ। हामीहरूलाई परेको जुन मानसिक अप्ठ्यारो हो, आध्यात्मिक अप्ठ्यारो हो, त्यो आध्यात्मिक अप्ठ्यारो रूपी रोगलाई सधैँभरिको लागि अपरेसन गुरुदेवले गरिदिने हो। त्यस कारणले हे गुरुदेव, हजुरले नै आज्ञा गर्नुहोस्, ममा के कमी छ, मैले गर्न बाँकी के रह्यो, जसका कारणले गर्दा मेरो मनमा कुल्दुली आइराखेको छ, मन यसरी पिपलको पात झैँ गरेर हल्लिराखेको छ, चिन्ता चेहरामा दौडिरहेका छन्, कारण के हो? देवर्षि नारद मुनिले अब भने भन्न लाग्नुभयो कि हे वेदव्यासी महाराज, भवतानुदित प्रायं यसो भगवतो मलं येनौ वासौ न तुषेत मन्ये तद् दर्शनं। राम बुझ्यो मार, अब रामको जग्गामा मार बुझेपछि यो शास्त्रले यो भनेको छ भन्यो, मारकाट गर्न थाल्यो, हो कि होइन? त्यस कारणले बुझ्नेवालाको कमजोरीका कारणले गर्दाखेरि, उसको दिमागले नभेटेका कारणले गर्दा हजुरको भनाइलाई राम्ररी बुझ्न सकेन र त्यसको ताप अलिकति हजुरको मनमा रह्यो। अब के गर्नु पर्यो भन्दाखेरि चाहे उल्टो भनोस् चाहे सुल्टो भनोस्, जस्तो प्रकारले वाल्मीकिले उल्टो उल्टो नाम जपेर पनि ब्रह्म समान ज्ञानी बन्नुभयो नि त है। जग जाना वाल्मीकि भए ब्रह्म समान हो। त्यस्तै किसिमले जे जतातिरबाट हेर्दाखेरि पनि सुल्टो, जताबाट हेर्दा पनि ज्ञानै ज्ञान, जस्तो प्रकारले मिस्त्री हुन्छ नि, मिस्त्रीको यताबाट खाए पनि मिठो, उताबाट खाए पनि मिठो हुन्छ, यो छेउबाट खाएपछि मिठो, ऊ छेउबाट खाएपछि पिरो हुँदैन नि त। त्यस्तै किसिमले जतातिरबाट हेरे तापनि सुल्टो, जतातिरबाट हेर्दाखेरि पनि सही, यस्तो प्रकारको अनुकूलै अनुकूलले भरिएको भगवान सात्वतको गुणकीर्तनले भरिएको भगवान श्रीकृष्णको चरित्रलाई हजुरले लेखिदिनु पर्यो भनेर नारद मुनिले वसुदेव महाराजलाई के नारद मुनिले श्री वेदव्यासी महाराजलाई आज्ञा गर्नुभयो।
किनभने जसको बोलीमा मिठास त छ, जसको स्वर मिठो छ, बोलीमा मिठास छ, विचित्र प्रकारका साहित्यहरू त्यही नै त्यत्तिकै सारस्वत फुरे नै गरेर निस्किन्छन्। यदि हुँदाहुँदै पनि यदि जिब्रोले भगवानको नाम लिँदैन भने त्यो व्यर्थै छ। न तद वचस छिद्र पद न यद वचस छिद्र पदं हरेर्यसो जगत पवित्रं प्रज्ञीत करिचित् तद्वायसं तीर्थ मुसन्ति मानसा न यत्र हंसा निरमन्ति शिक्षया। वास्तवमा जसको चाहे स्वर मिठो होस् नहोस्, चाहे शब्द स्पष्ट होस् नहोस्, यदि मुखबाट भगवानको नाम निस्कियो भने त्यसका शब्दहरूमा सन्त महापुरुषहरूले आनन्द लिनुहुन्छ। तीर्थ समान बायस तीर्थ भनेको के हो भने यो घरमा विभिन्न प्रकारका तीर्थ घरमै पनि हुन्छ। एउटा त प्रजातीर्थ हुन्छ, त्यो प्रजातीर्थ भनेको उत्तम समयको कुरा हो, त्यो पछाडि आउनेछ। प्रजातीर्थ पनि घरमै हुन्छ। हेर्नुहोस्, त्यो प्रजातीर्थ घरमा कसरी हुन्छ भन्दाखेरि सन्तान जन्मिएको बेलामा, बच्चा जन्मियो, नालच्छेदन नगर्दैको समय भनेको सबैभन्दा ठुलो तीर्थको समय हो। त्यही बेलामा विभिन्न प्रकारका पुण्यकर्म प्रजातीर्थको समय। अर्को तीर्थ घरमै छ। घरमा अर्को तीर्थ भनेको चाहिँ यो फोहोर फाल्ने ठाउँ जुठेलो, त्यसलाई कौवा तीर्थ भनेर भनिन्छ, काग तीर्थ। त्यो त काग तीर्थ समानको अपवित्र हो भनेर भन्नु। अब काग तीर्थमा कसले गएर डुब्की लगाउने त नि, कसले गएर नुहाउने हो? जुठेलो समान हो। तदबायसं तीर्थमुसन्ति मानसा नयत्र हंस निरमन्ति शिक्षया। त्यस कारणले भगवानका गुणानु देवर्षि नारद मुनिले आफ्नो पूर्वजन्मको वृत्तान्त साराका सारा सुनाइदिनु भयो। पूर्वजन्ममा के भएको थियो त भन्दा नारद मुनिले आफ्नो पूर्वजन्म भन्दै हुनुहुन्छ। पूर्वजन्मको समय हुनुहुन्छ, मेरी आमा पिताजीको निधनपछि मलाई पाल्नको लागि भनेर विभिन्न ऋषिहरू आउनुभयो। ती ऋषिहरूलाई यज्ञ गर्दै गर्दा, व्रत गर्दै गर्दा सेवा गर्ने सेवकको आवश्यकता पर्यो। कसले गर्छ सेवा, को छ त्यस्तो प्रकारले सेवा गर्ने भनेर खोजी गर्दै जाँदा नारदकी आमा फेला पर्नुभयो। नारदले आफैले भन्दै हुनुहुन्छ, मेरी आमा फेला पर्नुभयो। मेरी आमा गएर ती ऋषिहरूको सेवा गर्न लाग्नुभयो। मेरी आमाले ऋषिहरूको सेवा गर्दै हुनुहुन्थ्यो, तर मैले सानो बालक हुन्छ, 5 वर्षको उमेरमा, 5 वर्षकै उमेरमा मैले भने उहाँहरूले गरेको सत्सङ्ग सुने। बालकको जुन प्रवचन हो त्यो प्रवचनको छाप नारदमा पर्यो। अनि नारद मुनिले यस्तो प्रकारले अत्यन्त ध्यान दिएर सुन्दै सुन्दै जाँदै हुनुहुन्थ्यो। पालिँदै गएको बेलामा ऋषिहरूले पनि अत्यन्त राम्रो गरेर श्रद्धा देखाउनेवाला बालकलाई, बच्चालाई द्विजैः सकृत्स्न भुञ्जे तदपास्तकिल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसः तद्धर्म एवात्मरुचि प्रजायते। यस्तो गर्दा गर्दै मलाई पनि उहाँहरूकै अनुसरण गर्न मन लाग्यो। हुँदा हुँदा 4 महिनाको व्रत सकियो। 4 महिनाको व्रत सकेर उहाँहरू वैकुण्ठतिर जाने विचार गर्नुभयो। जाँदै गर्दा म पनि साथमा जान्छु भनेर मैले भने। मैले अनुरोध गर्दा उहाँहरूले अहिले तिमीलाई लान मिल्दैन, किनभने अहिले स्वर्गतिर तिमीलाई लगेर गइयो भने त तिमी आमा त एक्लै हुन्छन् नि त, त्यस कारणले लान मिल्दैन, समयको प्रतीक्षा गर भनेर ज्ञानको उपदेश र आशीर्वाद दिएर उहाँहरू जानुभयो। म पनि आमाको साथमा बस्दै थिएँ, बस्दै थिएँ। नारद मुनिले भन्दै हुनुहुन्छ, नारद आफ्नी आमाको साथमा बस्दै बस्दै रहे। त्यो सानो बालक पनि आमाको साथमा बस्दै गर्दा पनि भगवानको चिन्तन गरेर भगवानतिर मनलाई लगाएर बसिराखेका थिए। के भएछ त एक दिनको कुरा भन्दा आमा सायङ्कालको समयमा गौशालामा गाई बाँधेको ठाउँमा गएको बेलामा सर्पले आमालाई डस्यो र आमाको पनि मृत्यु भयो। पठै 5 वर्षका बालक, आमाको पनि मृत्यु भयो। ती ऋषिमुनिहरू कोही छैनन्, घनघोर जङ्गल छ। जिम्मेवारीको कुरा गरौँ भने गाईहरू छन्, सबै सामग्रीहरू ऋषिहरूले दिएको छ, तर 5 वर्षको बालकलाई किङकर्तव्य विमूढ, अब के गर्ने होला भन्ने कुराको केही चेतन रहेन। केही समयपछि उहाँहरूले दिएको ज्ञानलाई अनुभव गर्दै जे गर्नुभएको छ भगवान्ले यो अनुकूल मलाई बनाइदिनु भएको हो भन्नुभयो। त्यसपछि नारद मुनि त्यहाँबाट निस्केर हिमालतिर हिँड्नुभयो। अब उत्तरतिर हिँड्नुभयो। उत्तरतिर हिँड्दै जाँदाखेरि अलि थकाइ लागेर पिपलको रुखमा आडेस लाएर बस्नुभएको थियो। त्यही बेलामा उहाँको ध्यान लाग्यो। ध्यान लाग्दा लाग्दा भगवानको दिव्य झाँकी हृदयमा आएर जब विराजमान भयो, हृदयमा चित्र कोरिए जस्तो भयो, झलझलाकार भित्र देखियो। भित्र देखेर धेरै समयसम्म बसिराखेको बेलामा अचानक बिजुली चम्के जस्तो भयो, ध्यान भङ्ग भयो। भित्रको कुरालाई बाहिर नदेखेपछि नारद अत्यन्त विचलित हुनुभयो। विचलित भएर हा दैव, मलाई यो के समस्या पर्यो भनेर चिच्याएको बेलामा आकाशवाणी भयो, हे नारद, हे बालक, तिमीले अहिले यो जन्ममा त मलाई प्राप्त गर्ने छैन, अर्को जन्मको प्रतीक्षा गर भन्ने नारद मुनि आफैले भन्दै हुनुहुन्छ। यसरी नारदले त्यतिखेर भएको आकाशवाणीलाई नै आधार बनाएर र ऋषिमुनिहरूको ज्ञानलाई अनुसन्धान गर्दै गर्दै बस्नुभयो। पछाडि के भयो? प्रलयकाल, प्रलय भयो। प्रलयको अन्तिममा सबै समाप्त भयो। अब जब सृष्टि हुन लाग्यो, सृष्टिको क्रममा ब्रह्माजीको काखबाट नारदजीको जन्म भयो। ल हेर्नुहोस् त, कहाँको दासीको पुत्र, नोकरको छोरा, कहाँको आज के त भन्दाखेरि ब्रह्माजीको सबैभन्दा प्यारो छोरा, सबै देवी देवताहरूले मान्ने, देवताले मात्रै होइन असुरले पनि मान्ने, त्यस्तो प्रकारको बन्नुभयो कि भएन? त्यही भएर भगवानको कृपा हो। हेर्नु, आज छ भोलि हुन्छ नै भन्ने कुराको ग्यारेन्टी छैन। आज भएको भोलि रहन्छ भन्ने कुराको केही ग्यारेन्टी छैन। न त शरीर, न त जन, न त धन, न त केही कुनै प्रकारको सम्मान, केही पनि सधैँभरिको लागि स्थिर छैन। स्थिर छ त केवल भगवत आराधना छ, केवल भगवानको नाम छ। त्यस कारणले भगवानको नाम जप्नुपर्छ, भगवानको साधना गर्नुपर्छ, भगवानको आराधना गर्नुपर्छ। नारद मुनिले यसरी कहाँको नोकर्नीको छोरा म, मेरो इच्छा मात्रले भगवानले आज ब्रह्माजीको पुत्र बनाएर ब्रह्माजीकै माध्यमबाट भागवत ज्ञान दिनुभयो, भगवानको ज्ञान दिनुभयो भनेर चतुश्लोकी भागवतको पनि त्यहाँ उपदेश गर्नुभयो संक्षिप्त रूपबाट। यसरी गरिसकेपछि वेद व्यासजी महाराज पनि कृतकृत्य हुनुभयो र श्रीमद् भागवतको निर्माण गर्नुभयो। यही श्रीमद् भागवतलाई नै अमर कथा भनेर भनिन्छ। अमर कथा भनेको के त भन्दाखेरि जो सधैँभरि निरन्तर रूपबाट सनातन रूपबाट सनातन परमात्मालाई प्रदान गर्नेवाला छ, त्यसैलाई नै अमर कथा भनेर भनिन्छ। यस्तो प्रकारको भगवान श्रीकृष्णको यो अमर कथा हो। भक्त वत्सल भगवानको हरि सधैँ सुन्ने गर कृष्ण कथा अमर, सधैँ सुन्ने गर, सधैँ सुन्ने गर, सधैँ सुन्ने गर कृष्ण कथा अमर, सधैँ सुन्ने सुन्ने गर, सधैँ सुन्ने गर कृष्ण कथा अमर, सधैँ सुन्ने गर। व्यासजी महाराजले निर्माण गरिदिनु भयो। कहाँ त भन्दा सरस्वती नदीको पावन तटमा निवास गरेर, सरस्वती नदीको पश्चिम तटमा रहेको सम्याप्रास नाम गरेको आश्रममा निवास गरेर उहाँले श्रीमद् भागवतको निर्माण गरिदिनु भएको। अब श्रीमद् भागवतका अर्का श्रोता र योजना के अरे आयोजना गर्नेवाला आयोजक जसले 7 दिनमा श्रीमद् भागवतलाई श्रवण गर्नुभयो उहाँ को हुनुहुन्छ भन्दा परीक्षितजी महाराज, राजा राजर्षि परीक्षित। धेरैजसो यो संसारमा के देखिन्छ त भन्दा उही जो जसको सम्पत्ति छैन, जो गरिब छन् तिनीहरूको मन भगवानमा गएको देखिने, सम्पन्न व्यक्तिहरूको मन भगवानमा गएको नदेखिने धेरैजसो त्यस्तो प्रकारको छ यो संसार। तर राजर्षि परीक्षित त सम्पन्न हुनुहुन्छ, सम्पन्न त्यत्रो त्यत्रो चक्रवर्ती सम्राट हुँदाहुँदै पनि उहाँको मन भगवानमा गएको छ। जसको मन सम्पन्न हुँदाहुँदै पनि भगवानमा जान्छ, वास्तवमा त्यो नै भगवानको परम भक्त, सर्वोत्कृष्ट भक्त त्यही नै।
नभएको बेलामा आराम ल भएन भनेर भगवानलाई पुकार्नेवाला त धेरै छन्, तर हुँदाहुँदै पनि यो पनि भगवानकै हो भनेर भगवानलाई प्रार्थना गर्न सक्नु नै सबैभन्दा ठुलो महानता हो। त्यो महानता श्री परीक्षितजी महाराजमा कसरी देखियो, परीक्षितजी महाराजको जन्म कसरी भयो भनेर भन्दा अब परीक्षितजी महाराजको जन्मको बारेमा पनि भन्नुहुन्छ। परीक्षितो राजर्षेरे जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणां वक्ष्ये कृष्ण कथोदयम्। जब महाभारत भयो, महाभारतमा विभिन्न प्रकारका व्यक्तिहरू मरे। अब धेरै व्यक्तिहरू मरे। महाभारत जस्तो ठुलो युद्ध अहिलेसम्म पनि भएको छैन, त्यति ठुलो युद्ध भयो। त्यो हुनलाई दुई भाइका छोराहरू बिचको युद्ध थियो। त्यो युद्धमा धेरै व्यक्तिहरू मरिसके। यता दुर्योधनका पक्षधर जति पनि थिए, कौरव भनेर जसलाई भनिन्छ, ती कौरव सेनाहरूमा चतुः पञ्चावशेषिता भनेको छ, चार पाँचजनाहरू मात्रै राम्ररी बचे, अरू सबै सकिएका हुन्। यस्तो प्रकारको ठुलो भयङ्कर भयानक युद्ध भयो। त्यो युद्ध भइसकेपछि त्यो युद्धमा दुर्योधनलाई भीमसेनले गदाको चोट प्रहार गरेर जङ्घामा तिघ्रामा प्रहार गरेर त्यो चोट सहन नसकेर भुइँमा पछारिएर कहिले मृत्यु आउला र मरौँ भनेर मृत्युलाई प्रतीक्षा गरेर बसिराखेको थियो दुर्योधन। त्यही दुर्योधन मृत्युलाई प्रतीक्षा गरेर बसिराखेको बेलामा अश्वत्थामा भनेको दुर्योधनको पनि साथी र अर्जुनको पनि साथी हुन् उनलाई, तर यति हुँदाहुँदै पनि अश्वत्थामा दुर्योधनका पक्षधर थिए। ती अश्वत्थामा आए, अश्वत्थामाले आएर दुर्योधनलाई भने, हे दुर्योधन, हजुर त महाराजै हो, किन चिन्ता गर्नुभएको छ? किन चिन्ता गर्ने? युद्ध गर्नु भनेको त्यही त हो, एक पक्षले जित्छ एक पक्षले हार्छ, द्वन्द्व युद्धमा त्यही होइन। हरेक खेलमा एउटाले जित्ने एउटाले हार्ने त हुन्छ नि। यो महाभारत पनि एउटा खेल जस्तै हो, यसमा उसले जित्यो तिमीले हार्यौ, यसमा चिन्ता गर्नुपर्ने केही छैन। चिन्ता नगर, मागिरहेको जुन जीवन हो त्यो जीवनलाई खुसीका साथमा व्यतीत गर भनेर अनेक किसिमले सम्झाउन थाले। अश्वत्थामाले सम्झाइराखेको बेलामा दुर्योधन धुरु धुरु रुँदै भन्न थाल्यो दुर्योधनले कि हे अश्वत्थामा, वास्तवमा मलाई हारे भन्ने चिन्ता होइन, मलाई हारे भन्ने चिन्ता छैन। चिन्ता के छ त भन्दा मेरा 100 भाइ, 100 भाइका 100 भाइ नै मर्ने, उसका जम्मा 5 भाइ, 5 भाइलाई केही पनि नहुने, एउटालाई घाउ पनि नलाग्ने, यो किन भयो, म किन यति धेरै असक्षम भएँ भनेर म चिन्ता गरेको त। हार जित त युद्धमा भइहाल्छ नि, यो मलाई पनि थाहा छ दुर्योधनले भने। भनिसकेपछि अश्वत्थामाले फेरि भन्न थाले, त्यसो भएपछि के त तिमीलाई के पाण्डवहरू मरेको हेर्ने इच्छा छ भन्छ? हो छ। त्यसो भए सुन है, पाण्डवलाई मैले मार्दिन सक्छु, तर तिमीले मलाई सेनापति बनाऊ, अझै पनि तिमी राजा नै हौ, मलाई प्रमुख सेना बनाऊ। त्यतिखेर मलाई सेना नायक नबनेका कारणले गर्दा आज तिमीले यो दुर्गति भोग्नु परेको छ। म त अमर छु, चिरञ्जीवी हुँ, मलाई मर्नै पर्दैन थियो, म गएर लड्थेँ, मैले जिते जित्ने, नभए तिमीलाई लड्नै जानु पर्दैन थियो, मर्दैन थियो नि त। भीमसेनको गदाले तिमीलाई प्रहार गर्न सक्दैन थिए भीमसेनले। अनेक किसिमले सम्झाए। कसले? अश्वत्थामाले सम्झाए। सम्झाएपछि हो कि हो कि भनेर ल ठिकै छ, जसरी हुन्छ मलाई यति गुण लगाउन पर्यो, मेरो त्यो शत्रुहरूमध्ये एउटालाई मात्रै भए तापनि तिमीले सिद्ध्याइदिनु पर्यो भनेर यस्तो प्रकारले दुर्योधनले अनुरोध गरे। दुर्योधनले अनुरोध गरिसकेपछि भक्तवत्सल भगवानको दुर्योधनले यसरी अनुरोध गरिसकेपछि अश्वत्थामाले यसो विचार गरे, अब भन्नु र गर्नुमा धेरै फरक छ नि त, भन्न त सजिलो छ, गर्न धेरै गाह्रो छ। अहिले अर्काको अगाडि, साथीको अगाडि आएर म यति ठुलो हुँ, म यस्तो हुँ भनिदिनु त बोलीमा के जान्छ र भन्न सकियो नि, तर यथार्थमा त्यो उतार्न गाह्रो छ। किनभने शत्रु को छ भन्दा शत्रु त अर्जुन जस्तो शत्रु छ। अर्जुनलाई जित्न यति धेरै सजिलो छैन। अर्जुन त यस्ता प्रकारका मेधावी व्यक्ति हुन्, त्यही भएर आज पनि लक्ष्य कस्तो लिनु भन्दा अर्जुन दृष्टि, अर्जुनले जस्तो लक्ष्य लिनु, अर्जुनको जस्तो दृष्टि राख्नु भनेर भनिन्छ। त्यस्ता प्रकारका अर्जुन, ती अर्जुनलाई मार्न गाह्रो छ, सजिलो त छैन भन्ने सोचेर सम्झेर म राति सुतेको बेलामा गएर मार्छु भन्ने यस्तो प्रकारको योजना बनाउन थाले अश्वत्थामाले। अश्वत्थामाको योजनालाई अरू त कसैले बुझ्न सकेन, भगवान्ले बुझ्नुभयो। अनि भगवान्ले युधिष्ठिर इत्यादिलाई भन्नुभएछ कि युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, तिमीहरूले यति ठुलो विजय प्राप्त गर्यौ, अझसम्म एउटा उत्सव पनि मनाएका छैनौ।
खुसियाली त खुसी त मनाउनु पर्यो नि। सामान्य खेल जितेपछि त कति धेरै खुसी हुन्छन्, उत्सव मनाउँछन् भने तिमीहरूले यत्रो यत्रो महाभारत युद्ध जितेर पनि खुसी भएका छैनौ, उत्सव मनाउनु पर्दैन, एक दिन त उत्सव मनाउन जाउँ भनेर भगवान्ले त्यही रात नै त्यहाँबाट लगेर जानुभयो पाँच पाण्डवहरूलाई, अन्तै लगेर जानुभयो। पाँच पाण्डवहरूलाई भगवान्ले लगेर जानुभयो। यता अश्वत्थामा रातिको बेलामा यतिखेर उनीहरू निदाए होलान् भन्ने जानेर, किनभने अश्वत्थामाको शिरमा मणि थियो, त्यो मणिका कारणले गर्दा उनले जहाँ रातिको बेलामा पनि सबै देख्न सक्थे, यो क्षमता थियो उनीमा। अश्वत्थामाको मणि त्यो पछाडि अर्जुनले निकालिदिएका हुन्। अश्वत्थामाले त्यही सम्झेर रातिको बेलामा गएर मैले मार्छु भन्ने सम्झे, सोचे। अनि त्यसपछि रातिको बेलामा उनी गए। उता पाँच पाण्डवहरूलाई भने भगवान्ले अन्तै लगेर जानुभएको थियो। त्यो दिन संजोग के परेको थियो भने द्रौपदीका पाँच पाण्डवका माध्यमबाट जन्मिएका पाँचवटा छोराहरू थिए। ती पाँचैवटा छोराहरूलाई शयन गराएर सुताएर अनि आफू पनि शयन गरिरहेकी थिइन्। भक्तवत्सल भगवानको शयन गरिरहेकी थिइन्। त्यही बेलामा अश्वत्थामा पुगे। अश्वत्थामाले त्यहाँ गएर ती अरू कतैतिर नहेरिकन यिनीहरू जे होस् यिनीहरू हुन् पाँच पाण्डव भन्ने सम्झेर ती पाँचैवटा बच्चाहरूको शिर काटे, टाउका काटेर त्यहाँबाट त्यसलाई कुम्लो पारेर लगेर गए। अश्वत्थामाले लगेर गए। अश्वत्थामाले लगिसकेपछि यता द्रौपदी आफ्ना पाँचवटा बच्चालाई सुताएर आफू सुतेकी आमा पाँचैवटा बच्चाहरूको टाउको देखिन् बिउजिँदा बित्तिकै रगतको आगोमा सुते जस्तो छ। यस्तो प्रकारको अत्यन्त विचित्र दुःखदायी पीडादायी अवस्थालाई बोध गरिसकेपछि द्रौपदीले अब रुन थालिन्। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद बाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। आफ्ना बच्चाहरूको टाउको नपाएपछि, शिर नदेखेपछि तिनीहरू मरेका बच्चाहरूलाई देखेर अत्यन्त रोइन् बिचरी द्रौपदी। द्रौपदीको रुवाईलाई भगवानले सुन्नुभयो। भगवानले अर्जुनलाई भन्नुभयो। अर्जुन र भगवान दौडेर आउनुभयो। दौडेर आएर द्रौपदीलाई अर्जुनले सम्झाउन थाले, तिमी वीराङ्गना हौ, वीर पत्नी हौ, वीर पत्नीलाई रोएको सुहाउँदैन। जसले पनि यी पुत्रहरूलाई, अबोध बालकहरूलाई रातिमा सुतेको बेलामा आएर हत्या गरेको छ, त्यो चाहे अश्वत्थामाले के गरे? अश्वत्थामाले ती पाँचवटा टाउका लगेर गएका थिए नि शिरलाई लगेर गएको बेलामा उता दुर्योधनलाई गएर भने, हे दुर्योधन, तिमीले त एउटालाई मात्रै मार्ने भन्थ्यौ, मैले त पाँचैवटालाई मारेर आएँ, ए खुसी भयो अब भनेर हाँस्न लगाए, हँसाए अत्यन्त। खै खै हेरौँ त, जसको टाउकोमा 1000 पटकसम्म मैले गदाले हान्दाखेरि पनि एउटा एक ठाउँमा पनि सुन्निएन, यस्तो प्रकारको त्यो भीमसेनको टाउको ल्याउ त भनेको पाँचवटा मध्येको सबभन्दा ठुलो टाउको लगेर राखिदिए। बिचरा दुर्योधनले खुसी हुँदै समातेको त हात्तीले उखु निचेरे जस्तो भयो। दुर्योधन त बलियो थियो नि त, हात्तीले उखु निचेरे जस्तो भयो। यो भीमसेनको टाउको हुनै सक्दैन, तिमीले त ठुलो अपराध गर्यौ, बिचरा यिनीहरूले के गरेका थिए, भोलि गएर म मरेपछि मलाई तर्पण दिने समेत तिमीले बचाएनौ, यिनीहरू त पाण्डव होइनन्, पाण्डवका बच्चाहरू हुन्, अबोध बालकहरूलाई मारेर तिमीले हाम्रो कुललाई नै अत्यन्त समाप्त पार्नेतिर लाग्यौ, तिमी कुलद्रोही बन्यौ अनेक किसिमले दुर्योधनले भने। र दुर्योधनको पछाडि शोकका कारणले गर्दा मृत्यु भयो, दुर्योधन पनि मरे। उता अश्वत्थामा भने न त दुर्योधनलाई खुसी पार्न सके, न त पुण्य कमाउन सके, न त पाण्डवहरूलाई मार्न सके। त्यसका कारणले गर्दा चिन्तित हुँदै हुँदै त्यहाँबाट भाग्न थाले। भगवानले र अर्जुनले बुझ्नुभयो अश्वत्थामाले नै हो भन्ने कुरा। अश्वत्थामालाई अर्जुनले लखेट्दै लखेट्दै गए, लखेट्दै लखेट्दै गएको बेलामा अब म बाँच्ने ठाउँ नै छैन, आधार छैन भनेर उनले ब्रह्मास्त्र उठाए। त्यो ब्रह्मास्त्रको सन्धान गरिसकेपछि ब्रह्मास्त्रको बदलामा अर्को कुनै अस्त्रलाई प्रहार गर्दाखेरि पनि ब्रह्मास्त्र शान्त हुन सक्दैन भन्ने जानेर अर्जुनले पनि ब्रह्मास्त्र उठाए। दुईटै ब्रह्मास्त्र एक आपसमा उठाइसकेपछि ब्रह्मास्त्र दुवैतिरको ब्रह्मास्त्रका मन्त्रहरूको ध्वनिका कारणले गर्दा पृथ्वीमा भूकम्प हुन थाल्यो, गाईहरू रुन थाले, गधाहरू चिच्याउन थाले, कुकुरहरू चिच्याउन थाले, अनेक किसिमका अपशकुनहरू हुन थाले।
त्यही बेलामा नै उता अर्जुनले चढाएको ब्रह्मास्त्रलाई भगवानले देखेर भन्नुभयो, हे अर्जुन, अश्वत्थामाले पनि अहिले ब्रह्मास्त्र उठाएका छन्, तिमीले पनि उठाएका छौ, दुईटै ब्रह्मास्त्र जुध्यो भने विश्व ब्रह्माण्ड समाप्त हुन्छ। अश्वत्थामालाई अस्त्र हान्न मात्रै आउँछ, उसलाई शान्त पार्न आउँदैन। तिमीले भने शान्त पार्ने विद्या पनि जानेका छौ, शमनकारी विद्या जानेका छौ, त्यसकारणले दुवै अस्त्रहरूलाई शमन गर, शान्त गर भनेर भगवानले आज्ञा गरिसकेपछि अर्जुनले नै दुवै अस्त्रहरूलाई शान्त पार्नुभयो। र अब अश्वत्थामालाई पकडेर के गरौँ, यसलाई मारौँ के के गरौँ भनेर सोध्नु। भगवानले पहिला त मार भनेर भन्नुभयो, तर पछाडि अर्जुनले बाँधेर अनि आफ्नो शिविरतिर, आफ्नो बस्तीतिर लगेर गए। त्यो लगेर जाँदै गर्दाखेरि अश्वत्थामाको भने शिर निहुरिरहेको थियो, शिर झुकेको थियो। वास्तवमा शिर सधैँभरि निहुराएर उँधो उल्टो लाएर त्यही व्यक्तिलाई हिँड्नुपर्छ जसले गल्ती गरेको छ। गल्ती नगर्नेवालाको त सिना पनि उच्च हुन्छ, शिर पनि उच्च हुन्छ, नेपाली ढाका टोपी जस्तै र हिमाल जस्तै भनेर भनिन्छ। यस्तो प्रकारको अत्यन्त उच्च शिर गरेर जानुपर्ने आज भने विद्याले युक्त भए तापनि, जातिले पनि उच्च कुलीन भए तापनि अश्वत्थामाको शिर निहुरियो, भुइँतिर हेर्दै नङले भुइँ कोट्याउँदै अर्जुनले बाँधेको बन्धनमा मानव एउटा पशु डोरिए झैँ गरेर डोरिँदै जानु परिरहेको अवस्था थियो। त्यही अवस्थामा नर नारीहरूले अर्जुनले अपराधीलाई समातेर ल्याए भन्ने सुनेर धेरै त्यहाँ हेर्नको लागि पङ्क्तिबद्ध भएर बसिरहेका थिए। त्यही बिचबाट अर्जुनले अश्वत्थामालाई बाँधेर अगाडि लगिराखेका थिए। त्यही बेलामा द्रौपदी पनि उग्र चण्डी झैँ गरेर अत्यन्त काली कराली कंकाली झैँ बनेर कतिखेर अपराधीलाई ल्याउला र मेरै अगाडि वध गरेर मेरो पुत्रको बदला लेला, पुत्र वधको बदला लेला भनेर प्रतीक्षामा बसिरहेकी द्रौपदी, त्यो द्रौपदीले पनि हेरिरहेकी थिइन् अश्वत्थामा के अरे अर्जुनले चाहिँ अपराधीलाई ल्याएर आउँदैछन् भन्ने कुरा सुनेपछि। हेर्दा हेर्दै जब नजिक नजिक आए, नजिक नजिक आइसकेपछि द्रौपदीले यसो हेरिन्, चिनी जाने जस्तो लाग्यो, अझै नजिक आइन्, आफ्नै रहेछ जस्तो लाग्यो। त्यसपछि जुरुक्क उठेर ओहो, यी त द्रोणाचार्यका पुत्र हुन्, मेरा गुरुका पुत्र हुन् भन्ने सम्झेर जुरुक्क उठेर हात जोडेर नमस्कार गर्नुभयो द्रौपदीले। द्रौपदीले नमन गर्नुभयो। तथारितं पशुवत् पाशबद्धम् अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष कृष्ण प्रकृतं गुरुसुतं वाम स्वभावा कृपया ननाम च। अब आफ्नो छोरालाई मारेको भन्ने कुरा भुल्नुभयो। अब आफ्नो पुत्र शोकलाई बिर्सिएर द्रौपदीले हात जोडेर नमस्कार गर्न थाल्नुभयो कि वाम स्वभावा कृपया ननाम च उवाच चा सन्त्यस्य। त्यसपछि फेरि भन्न थाल्नुभयो, यी त गुरु हुन्, गुरुलाई मार्नु हुँदैन, मुक्त गरिदेऊ, यहाँबाट तिमीले बाँधेर ल्याउन मिल्दैन, यिनलाई मुक्त गर। उवाच चा सन्त्यस्य वन्दना नयनं सती मुच्यताम मुच्यताम एष ब्राह्मणो नितरां गुरु। ब्राह्मण त सधैँका लागि गुरु हुन्, त्यसकारणले सम्झिराख्नुपर्छ। उसो त यिनी तिम्रा गुरुका पुत्र, जुन गुरुबाट तिमीले रहस्यपूर्वक धनुर्वेदलाई पनि ग्रहण गर्यौ र धनुर्वेदलाई प्रहार गर्ने, शान्त गर्ने सम्पूर्ण विद्यालाई तिमीले प्राप्त गर्यौ, सम्पूर्ण अस्त्र शस्त्र विद्यालाई तिमीले के भन्नुभयो भने मारोदी दस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्ता रोदिम्यश्रु मुखी मुहु। आज म आफ्नो छोरा मरेका कारणले जसरी बारम्बार त्यो पीडालाई भोगेर रोइराखेकी छु, रोइराखेकी छु, पाइला पाइलामा मलाई पुत्र वियोगका कारणले गर्दा मेरो हृदय छिया छिया भएर आउँछ, त्यस्तै किसिमले मलाई रोए झैँ गरेर मेरी गुरुआमालाई पनि रुन पर्ला नि त आफ्नो पुत्रलाई गुमाउँदाखेरि। हेर्नुहोस् त, आज मैले मेरो छोरालाई छोरा मरिसकेपछि जुन पीडा भोगेकी छु, यस्तै पीडा मेरो गुरुआमा यो गौतमीले अथवा कृपीले भोग्नु नपरोस्। त्यो गौतमीलाई पनि यस्तै पीडा हुन्छ होला जुन पीडा आज मैले आफ्नो छोरा मरेको बेलामा भोग्नु परेको छ, त्यही दुःख होला मेरी गुरुआमालाई। मेरो गुरुआमालाई मलाई जस्तो दुःख दिनु इच्छा छैन, त्यही सम्झेर भए तापनि तिमीले अब यिनलाई मुक्त गरिदेऊ भनेर यस्तो प्रकारले द्रौपदीले अनुरोध गर्नुभयो। द्रौपदीले एकतिरबाट अनुरोध गर्नुभयो। राजा युधिष्ठिरले पनि यसलाई राम्रै सम्झिनुभयो, किनभने यसमा करुणा छ, छलकपट केही पनि छैन, धर्म छ भन्ने सम्झेर अरू सबैले त अनुमोदन गरे, तर भीमसेन आएर गर्जना गर्नुभयो, यसलाई मार्नै पर्छ, छाड्नु हुँदैन।
भीमसेनले मान्नुपर्छ भन्ने, द्रौपदीले छाडिदिनुपर्छ भन्ने, यस्तो भइसकेपछि अर्जुनलाई कसले भनेको मान्नु त? अब द्रौपदीले भनेको नमान्नु भने यिनको हृदय भर्खरै छिया छिया भएको छ, यिनलाई झन् दुःख होला। यिनले भनेको मानेर दाजुले भनेको भीमसेनले भनेको नमानिदियो भने पनि फेरि भीमसेनको हृदय अथवा मन रोला भन्ने सम्झेर अर्जुनले भगवान्तिर हेर्नुभयो। अनि भगवान्ले तुरुन्तै आज्ञा गर्नुभयो कि हे अर्जुन, तिमी मेरा शिष्य हौ, शिष्यले गुरुको आज्ञालाई पालन गर्नुपर्छ, म तिम्रो गुरु। के सम्झे युधिष्ठिर के अरे यो अश्वत्थामाले भने, ओहो मलाई त त्यो अर्जुनले हेर म जस्तो गुरुको पुत्रलाई अपमान गर्ने, टाउको मुडेर पठाउने, त्यसलाई म छोड्दिनँ, त्यसलाई नमारे तापनि त्यसको वंश विनाश गर्छु भनेर अब कहाँ छ त बच्चा भनेर खोजी गर्न थाले। त्यतिखेर अब यो पाण्डवको वंशमा अरू कोही बचेको थिएन, मात्रै भगवान श्रीकृष्णकी बहिनी सुभद्राको विवाह भएको थियो अर्जुनको साथमा, अर्को विवाह सुभद्राका साथमा। त्यो सुभद्राबाट एउटा छोराले जन्म लिएका थिए, तिनको नाम हो अभिमन्यु। ती अभिमन्युलाई चक्रव्यूहमा फसाएर मारेका थिए महाभारतमा। अभिमन्यु त मरे, तर अभिमन्यु कुमार अवस्था त्यसलाई समाप्त पारिदिनुपर्छ भनेर उत्तरालाई बाण हाने ब्रह्मास्त्र, उत्तरालाई ब्रह्मास्त्र हाने। त्यो ब्रह्मास्त्रको ताप बिस्तारै फैलिन थालेको थाहा पाएर उत्तराले भगवानलाई प्रार्थना गरिन्। भगवान द्वारकाधीश श्रीकृष्ण तुरुन्तै गएर भित्र गएर यसरी जस्तो प्रकारले नरिवललाई बाहिरबाट जटाले रक्षा गरेको हुन्छ, त्यस्तै किसिमले नै भगवानले पनि गर्भभित्रै गएर रक्षा गरिदिनु भयो। ब्रह्मास्त्र भगवानलाई लाग्दैन, किनभने ब्रह्मादेखि तललाई ब्रह्मास्त्रले काम गर्छ, ब्रह्मादेखि माथिका भगवान नारायणलाई ब्रह्मास्त्रको कुनै प्रभाव हुँदैन। भगवानले यस्तो प्रकारले बचाइदिनु भयो, गर्भको पनि रक्षा भयो र श्री वंशको पनि रक्षा भयो। भगवानले यसरी वंशको रक्षा गर्नुभयो। यो देखिसकेपछि यस्तो प्रकारको अवस्थालाई बुझेर कुन्ती माताले भगवानको स्तुति गर्नुभयो। अनि कुन्तीले भगवानको प्रार्थना गर्नुभयो, विभिन्न प्रकारले स्तुति गर्नुभएको छ। हे कृष्ण, हे वासुदेव, देवकी नन्दन, नन्दगोपका कुमार, हे गोविन्द हजुरलाई नमस्कार छ, नमस्कार छ। हे कमलनयन भगवान हजुरलाई नमस्कार छ। विभिन्न प्रकारले नमन गरेर स्तुति गरेर कस्तो भाव होला कुन्तीको, द्रौपदीको भाव यस्तो कि आफ्नै पुत्रलाई मारेकालाई पनि गरेर प्रार्थना गरेर वरदान माग्ने बेलामा के वरदान माग्नुहुन्छ त भन्दा विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भवदर्शनं। हे भगवान, भगवानलाई हामीले माग्ने बेलामा सुख शान्ति समृद्धि सम्पन्नता नै अगाडि देख्ने आपद विपद भनेको सुख शान्ति समृद्धि भन्दा पनि त महत्त्वपूर्ण हो नि। त्यस कारणले विपत्ति आइपरोस् भनेर वरदान माग्नुभयो भगवानसँग। दुख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे दुख काहे को होय। कवीरले दुःख परेको बेलामा भगवानलाई सबैले सम्झिने, सुख परेको बेलामा कसैले नसम्झिने, राम्रो भएपछि मैले गरेर नराम्रो भएपछि भगवानलाई दोष दिने, यस्तो प्रकारको हुन्छ नि समाज। तर जसले सुख परेको बेलामा पनि भगवानलाई सम्झिन्छ त्यसलाई दुःखै पर्दैन त्यो। यही कुरा कुन्ती माताले बुझ्नु भएको थियो, किनभने विपद भनेको आपद विपद भनेको त्यही हो जसले भगवानलाई भुलाउँछ, सम्झिराख्नु। आपद विपद भनेको त्यही हो जसले भगवानलाई भुलाउँछ। सम्पत्ति भनेको त्यही हो जसले भगवानलाई सम्झाउँछ। भगवानलाई सम्झाउने नै सम्पत्ति सबैभन्दा ठुलो र भगवानलाई बिर्साउने नै सबैभन्दा ठुलो आपत्ति हो, विपत्ति हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। भगवानको याद जतिको ठुलो सम्पत्ति होइन भन्ने सम्झेर उहाँले भगवानलाई यस्तो प्रार्थना गर्नुभयो। अनि भगवानसँग फेरि त्यो दुःख भन्ने वस्तु, विपत्ति भन्ने वस्तु छैन। भगवान केही समय कुन्ती माताको कुटीमा नै गएर बस्नुभयो, कुन्तीलाई सेवा गर्नुभयो र त्यसपछि यता अर्जुनको साथमा भीष्म पितामहले उत्तरायणलाई पर्खेर मृत्युलाई पर्खेर बसिराखेको ठाउँमा जानुभयो। सबै युधिष्ठिर इत्यादि गए। सबैलाई भीष्म पितामहले अत्यन्त दिव्य ज्ञान, वेदान्तले भरिपूर्ण भएको ज्ञान उपदेश गर्नुभयो। युधिष्ठिर इत्यादिलाई दान धर्मको बारेमा, राजधर्मको बारेमा, मोक्ष धर्मको बारेमा, सबैको बारेमा उपदेश गर्नुभयो। र त्यसपछि उत्तरायण समय हो, भगवानको सान्निधि देख यो उपयुक्त समय सम्झेर माघ महिनाको शुक्ल पक्षको एकादशीको दिन थियो। उहाँले 11 श्लोकद्वारा भगवानको स्तुति गर्नुभयो। स्तुति गरेर प्रार्थना गर्दै महाभारतको समयमा घटेका घटनाहरूलाई पनि स्मरण गर्नुभयो। अनि पाँच पाण्डवहरूले जन्मिएको जुन बालक हो नाति परीक्षितलाई राज्य दिएर त्यहाँबाट स्वर्गतिरको यात्रा प्रारम्भ गर्नुभयो। साथमा द्रौपदी पनि स्वर्गतिर जानुभयो। स्वर्ग जाने क्रममा बद्रीनाथ हुँदै उहाँहरूले उत्तरापन्थको यात्रा गर्दै हुनुहुन्थ्यो। स्वर्गमा जाने बेलामा भनिन्छन् युधिष्ठिरजी महाराज साथमा कुकुर माथि गए, अरू सबै तलतिर भन्नाले विभिन्न प्रकारका स्थानहरू छन्, सबै ठाउँहरूमा जाँदा एउटाको एक ठाउँमा एउटाको एक ठाउँमा गर्दै प्राण गएको देहान्त भएको स्थान यो हो भनेर आज पनि बद्रीनाथबाट वसुधारातिर जाँदाखेरि त्यहाँका व्यक्तिहरूले भन्नुहुन्छ त्यो तीर्थमा उहाँहरू त्यतैतिरबाट जानुभयो र पाण्डवहरूको स्वर्गारोहण भयो। पाण्डवहरूको स्वर्गारोहण भयो। श्री परीक्षितजी महाराजको राज्याभिषेक भयो। भक्तवत्सल भगवानको, हरि भगवानको हरे हरि हरे। जाउँला वैकुण्ठ भक्त जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै वैकुण्ठ। राज्य गर्न थाल्नुभयो। शारदवानलाई गुरु बनाएर विभिन्न प्रकारका यज्ञ गर्नुभयो, दिग्विजय गर्नुभयो। यस्तो प्रकारले भद्राश्व, केतुमाल, भारत, उत्तर भारत, कुरु इत्यादि प्रकारका सम्पूर्ण राज्यहरूलाई उहाँले एकट्ठा गरेर आफूले शासन गर्न थाल्नुभयो। त यस्तै गर्दै गर्दै जाँदै गर्ने क्रममा एक दिनको कुरा हो, आफ्नो आफ्नो राज्यमा यसो विचरण गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा यस्तो प्रकारको विपरीत दृश्य देख्नुभयो। एउटा गाई र गोरुको संवाद। गाई र गोरुले कसरी संवाद गरेका छन्? बोल्न मान्छेले झैँ गरेर बोलेका छन्। शुद्ध शुद्ध राम्रा राम्रा शब्दहरू बोलिरहेका छन् गाई र गोरुले। गोरुले के भन्छन् भन्दाखेरि, हे देवी, आज तिमीलाई कति दुःख भयो होला है, तिमीलाई साह्रै दुःख भयो होला है, मेरो पीडाका कारणले तिमी नरो है भनेर ती गोरुले भने। गाईले के भन्छन् त भन्दाखेरि, कुनै समय तिमीलाई साराका सारा संसारले मान्थ्यो, अहिले तिम्रो तिनवटा खुट्टाहरू भाँचेका छन्, एउटा मात्रै खुट्टाले टेक्दैछौ, तिम्रो दुःखका कारणले दुःखी छु भनेर भन्छन्। यस्तो प्रकारले गाई र गोरुको एक आपसमा संवाद भइराखेको छ। त्यो गाई भनेको को हो भन्दा गाई भनेको धरती माता हो। धरती आमाले नै अन्याय अत्याचार र कलिका कारणले गर्दा साह्रै दुखी बनेका कारणले गाई बनेर रोइराखेकी छिन्। गोरु बनेर आएको धर्म, जुन धर्मलाई पहिला पहिला सबैले सम्मान गर्थे, कलिका कारणले गर्दा सबैले तिरस्कार गरेका छन्। गाई र गोरुको त्यस्तै प्रकारको संवाद भइराखेको थियो। त्यही बेलामा एउटा हातमा विभिन्न नराम्रो हतियार ल्याएको एकजना कुपुरुषले आएर गोरुलाई फेरि चुट्न थाल्यो, चुटेर लखेट्न थाल्यो। बिचरा तिनवटा खुट्टा पहिल्यै भाँचिएका छन्, लतारेको छ, एउटा मात्रै खुट्टाले राम्रो टेकेको छ, त्यसैलाई पनि अझै लगार्दै हिँडिराखेको त्यो पापी पापी पुरुषलाई देखिसकेपछि परीक्षितजीको मन अत्यन्त भारी भयो अनि उहाँले हातमा तलवार लिएर त अपराधी को होस्, मेरो राज्यमा आउनेवाला जो भए तापनि तँलाई मैले छाड्दिनँ भनेर हातमा तलवार लिएर काट्न भनेर जानुभएको थियो। त्यही बेलामा ऊ हात जोडेर प्रार्थना गर्न थाल्यो उसले, ए महाराज परीक्षित, म कली हुँ, म कलियुग हुँ, म कलियुग हुँ। कलियुगको काम नै धर्मलाई लखेट्ने त हो, धर्मलाई भगाउने त हो। हेर्नुहोस् त, आज जुन वैदिक सनातन परम्परा हो, सनातन धर्म हो, त्यसमा कति प्रहार भइराखेको छ। कारण के त भन्दा यही कलीले ग्रस्त भएका व्यक्तिहरूका कारणले त हो। म कली हुँ, मलाई हजुरले बस्ने ठाउँ पनि दिनु पर्यो, मेरो आश्रय हजुर नै हो, हजुरले आश्रय दिनु पर्यो भनेर प्रार्थना गर्यो कलीले। परीक्षितजी महाराजले त्यसो भएपछि त बस्ने नै हो भने यो यो ठाउँमा बस भनेर चारवटा ठाउँ दिनुभयो। ल हेर्नुहोस् है त, कलीले गएर बस्ने चारवटा ठाउँ सम्झिराख्नु। त्यो कली गएर बस्ने चारवटा ठाउँहरू भनेका के के हुन् त भन्दा द्यूतम पानम स्त्रियः सुना यत्रा धर्मश्चतुर्विधः। जुन ठाउँमा जुवा खेलिन्छ त्यो ठाउँमा कली आफसे आफ गएर बसेको हुन्छ, त्यहाँ कलह हुन्छ, जुवा घर एक। दोस्रो, जुन ठाउँमा मदिरापान मद्यपान इत्यादि हुन्छ त्यस्तो प्रकारको ठाउँमा पनि कलीले गएर बास गरेको हुन्छ, पानम। अनि त्यस जुन ठाउँमा हत्या हिंसा हुन्छ त्यो ठाउँमा पनि कलीले गएर बास गरेको हुन्छ। यो चारवटा ठाउँमा त गएर बस भनेर कलीले के अरे परीक्षितले कलीलाई बास दिनुभयो। उसले यसो विचार गर्यो, चारैवटा नराम्रा नराम्रा ठाउँ, यो चारवटा नराम्रा ठाउँमा गएर कसरी बस्नु र, एउटा न एउटा त राम्रो ठाउँ नै दिनुहोस् भने। परीक्षितजी महाराजले नराम्रोलाई नराम्रो प्रकृतिकोलाई नराम्रै ठाउँ हुन्छ, राम्रो प्रकृतिकालाई राम्रो ठाउँ हुन्छ। त्यो यस्तो प्रकारको धर्मलाई दुःख दिनेवाला व्यक्ति समयलाई पनि अथवा पुरुषलाई पनि राम्रो ठाउँमा बास दिएर हुन्छ हुँदैन भनिसकेपछि उसले फेरि भन्न थाल्यो, हेर्नुहोस् त, हजुरको राज्यमा कोही जुवा नै खेल्दैनन्, पहिला जुवा खेलेका कारणले गर्दा महाभारत भयो, अब जुवा खेल्न हुन्न भनेर सबै कान समातेर उठबस गरेका छन्, अब कहाँ गएर बस्नु, जुवा खेल्ने मान्छे छैन, जुवाडीहरू त सब बन्द भए, महाभारत त्यही जुवाका कारणले हो भने। अनि पान मदिरा पानका कारणले गर्दा, मद्यपानका कारणले गर्दा यदुवंशीहरूको विनाश भयो। कहाँको भगवानको वंशमा जन्म लिएका व्यक्तिहरू त मदिराका कारणले बुद्धि बिग्रेर एक आपसमा लडेर मर्दा छन् भनेपछि त्यो खाना हुने चिज हो भनेर सबैले छोडे, कहाँ गएर बसु, भट्टी नै छैन। दुई। तेस्रो व्यभिचार, एउटी नारी द्रौपदीलाई भरिएको सभामा साडी खिच्न खोजेका कारणले गर्दा कौरवहरूको सत्यानाश भयो। एउटी नारीलाई छुन खोज्दाखेरि त सत्यानाश हुँदो रहेछ भनेपछि व्यभिचार गर्नुहुन्छ, वेश्यावृत्ति गर्नुहुन्छ। त्यो दिनदेखिबाट कान समातेर उठबस गरे, कोही पनि छैन वेश्यावृत्ति गर्नेवाला। अहिले म कहाँ गएर बस्छु? हत्या हिंसाको कुरै नगरौँ। परीक्षित जस्तो वैष्णवको राज्यमा कसैले हत्या हिंसा नै गर्दैन। यहाँ त भगवान शिवजीको राज्य जस्तो छ। जस्तो प्रकारले भगवान शिवजी कहाँ सर्प पनि हुन्छ, मुसो पनि हुन्छ। आफ्नो गहना सर्प, छोराको वाहन मुसो छैनन्। तर कीर्तन मेरो समयमा कीर्तन भयो भने सत्यादि युगमा तपस्याद्वारा, ध्यानद्वारा, दानद्वारा प्राप्त नभएको जुन स्थान हो त्यो स्थान प्राप्त गर्न सकिन्छ। त्यस कारणले एउटा गुण पनि छ भनेपछि त्यसो भए त कहाँ बस्छस् त नि सुनमा गएर बस भनेर सुन दिनुभयो परीक्षितलाई, के अरे यो कलीलाई। र कलीले आफ्नो आसन अड्डा सुनमा जमायो। कली पनि बढ्दैछ, सुन पनि सबभन्दा भाउ बढेको सुनकै छ। राखेका थिए सजाएर जितेर ल्याएको वस्तु हो। त्यही मुकुट लगाउँदै गर्ने क्रममा एउटा जरासन्धलाई मारेर ल्याएको मुकुट रहेछ। त्यो मुकुट सुनै सुनको थियो। त्यही मुकुटलाई लगाउँदाखेरि त्यही मुकुटको माध्यमबाट कलीले प्रवेश गर्यो परीक्षितलाई र बुद्धि बिगार्यो। परीक्षितलाई पनि बुद्धि बिगार्यो कलीले। के शिकार खेल्नु थियो र कहिले अभ्यास थिएन। शिकार खेल्दा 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 त्यत्तिकै नै व्यर्थ हात भयो। अनि उनलाई भोक प्यास लाग्यो। त्यहाँनिर बनाइराखेको सर्प रहेछ। त्यही सर्पलाई धनुले उठाएर ल्याएर तिनै ब्राह्मण शमीक ऋषिको गलामा ल्याएर लगाइदिनु भयो। यो ठुलो अपमान भयो राजालाई। अनि राजा त्यति गरिसकेपछि आफ्नो राज्यतिर गए। उता शमीक राज्य छोडेर, राजपाट सबै छोडेर जङ्गलतिर हिँडेर भगवत प्राप्तिको लागि 7 दिनको आयुलाई उमेरलाई लगाउँछु भनेर हिँड्नुभयो। हिँड्दै हिँड्दै अब म अनसन व्रत बस्छु हुनाले म भोजन गर्दिनँ, पानी पिउँदिनँ, म जान्छु 7 दिन। त्यही माथि आफू बसेर भगवानको चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा विभिन्न ऋषिमुनिहरू आउन च्यवन शरद्वान हरिष्टनेमि भृगुरङ्गिरास पराशरो गादी सुतो धरामा उदत्य इन्द्र प्रमदित्म बाहो मेधातिथिर देवल आष्टि सेणु भारद्वाज जो जो हुनुहुन्थ्यो सबै आउनुभयो। सबैलाई देखेपछि भगवान विष्णुको गाथा गाउनुहोस्, सत्सङ्ग गर्नुहोस् भनेर अनुरोध गर्नुभयो राजाले। तब मलाई हजुरहरूले भगवानको गाथा सुनाउनुहोस्, बस यति पुग्छ भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा नै कतैतिरबाट 16 वर्षका सुकुमार चरण भएका अत्यन्त सुकुमार त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। सबै तपाईँ। त यस्तो प्रकारका हाम्रा सधैँभरिका लागि सधैँभरि सम्बन्धी भगवान हुनुहुन्छ। भगवानको आराधना नै नित्य छ, अरूसँगको सम्बन्ध अनित्य छ, भगवत सम्बन्ध नित्य छ। त्यस कारणले भगवानसँग सम्बन्ध गाँस्नुपर्छ। त्यो भगवानसँग सम्बन्ध गाँस्नको लागि लामो उमेर मात्रै हेरिराख्नु पर्दैन। 7 दिनको उमेर त धेरै हो नि, 7 दिनको आयु त 7 दिनमा त के के हुन्छ के के हुन्छ हेर्नुहोस् त। खट्वाङ्ग नाम गरेका राजा थिए, तिनले एक मुहुर्तमा सबै त्यागेर विरक्त बनेर भगवानको शरणागतिलाई ग्रहण गरे अथवा भगवानको बने, भगवानलाई चिन्तन गरे र मोक्षलाई प्राप्त गरे। भनेपछि लामो उमेर होइन, जति बाँचिन्छ त्यसलाई सदुपयोग गर्न सिक्नुपर्छ। महाराज श्री सुखदेवजी महाराजले भन्नुभयो, जब अन्तिम समय आयो भन्ने सम्झिन्छ नि व्यक्तिले, त्यतिखेर के गर्ने त भन्दा आफ्नो मनलाई एकत्रित गर्ने अथवा एकान्त स्थलमा जाने, ओमकारको लामो उच्चारण गर्ने अनि भगवानको ध्यान गर्ने। भगवानको ध्यान कसरी गर्ने भन्दा जस्तो देखिन्छ त्यस्तै गर्नु नै ध्यान हो कि। एकाग्र मन हुन पर्यो होइन, जबरजस्ती लगाउनेलाई ध्यान भनिँदैन, जस्तो देखियो त्यतैतिर लगाउनु नै ध्यान हो। भगवान कस्ता हुनुहुन्छ भन्दाखेरि जस्ता पनि हुनुहुन्छ नि त भगवान त। ल हेर्नुहोस्, पातालमे तस्यै पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं महातलं विश्व श्रेजोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। अतल वितल सुतल तलातल महातल रसातल पाताल भनेको भगवानको नाभिदेखि तल भाग। अब जुन लोक भए तापनि त्यही त हो नि। भू भुव स्व मह जन तप सत्यलोक भनेको भगवानको नाभिदेखि माथिको भाग। 3 लोक 14 भुवन विश्व ब्रह्माण्ड नै भगवान भएपछि के को चिन्तन गर्दा भगवानको चिन्तन भएन त नि? यस्तै स्वरूपकै चिन्तन गर्नुपर्छ भनेको छ र छैन नि त। तव तत्त्वं न जानामि यादृशोऽसि महेश्वर, या के अरे तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे भगवान, तपाईँ यस्तै हुनुहुन्छ भनेर त कसले पो ठोकुवा गर्न सक्यो र, तर जस्ता हुनुहुन्छ त्यस्तै।
निर्णयः तम्बाक्षिबाहो विघ्ननाथ सत्वरं
अन्यथा श्रवणत्वादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यमेकत्वमेव भगवान् यथा मातुं शक्यमा।
जय गिरिधारी जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति।
त्रिभुवन
ध्यान
ध्यान
ध्यान।
चञ्चल पार्वती ओम हर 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 महादेव।
हरिका चरण कपि कपि प्रेम सहित गर वीर वीर भन्दै प्रतिदिन पावन भन्दै यो भव कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। परिकृतानि च तानि सर्वाणि नश्यन्तु। अर्घ निवेदन गर्नु। ओम त्रिपादोर्ध्वोदय पुरुषः पाप्नुहोला। विग्रह हरि सुख सम्पत्ति प्रदो भव। हातमा दान यसो भन्दा वरिपरि आवितान स्थापितान समस्त देवी देवताभ्यो नमो नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामः। बोलिए गजानन भगवानको, विघ्नेश्वर भगवानको, लम्बोदर भगवानको, नारायण भगवानको, सूर्यादि नवग्रहहरूको, गौर्यादि षोडश मातरहरूको, शिवपाञ्चायन भगवानको, उमामहेश्वर भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, दामोदर भगवानको, जलेश्वर महादेवको, गण्डकी माताको, गुप्तेश्वर भगवानको, भक्तका भगवानको, भगवानका भक्तको, आजको आनन्दको जय जय हो, जय जय हो, जय। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय श्रीमन्नारायण।
ईशान दिशामा उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा